नेपालगञ्ज गइसकेपछि फिर्ता आउने हो कि होइन पत्ता छैन, कति कुर्नुपर्ने हो। अहिले तुरुन्त गएर 2 घन्टा त्यहाँ काम गरेर तुरुन्त नेपाल आउन भ्याइन्छ। कति एयरलाइन्सहरू छन्। यसले सेवा मात्रै वृद्धि भएको होइन, यसले रोजगारी मात्रै सिर्जना गरे होइन, यसले के पनि गरेको छ भने सरकारको ढुकुटीमा पनि पैसा बुझाएको छ। अहिले ब्याङ्कहरूले मात्रै 30 देखि 40, करिब 40 अरब रुपियाँ त ट्याक्सको रूपमा मात्रै सरकारले बुझाउँछ। नाफा कमायो भने यो त चाहिँ चोरेको भन्ने एउटा कन्सेप्ट थियो हाम्रो। मैले भने profit is not a dirty word. Profit नकमाइकन सरकारले ट्याक्स कसरी भर्ने? अर्थमन्त्रीलाई त सरकारको ढुकुटी बढाउनु पर्यो। त्यसले कमाएको छ भने त्यसको एउटा ठुलो हिस्सा 35-40% सम्म सरकारको ढुकुटीमा जान्छ। यसै कारणले गर्दाखेरि 13 अरबको राजस्व थियो नेपालमा। 2048 सालमा हामीले पहिलोपल्ट बजेट बनाउन बस्दाखेरि, गिरिजाबाबु पहिले प्रधानमन्त्री बन्दाखेरि 13 अरबको राजस्व थियो। अहिले झन्डै 500 अरबको राजस्व उठ्छ। त्यसले गर्दाखेरि ठुल्ठुलो योजनाहरू हामी आफूले खर्च गर्न सक्यौँ। मलाई थाहा छ, म पहिले पनि युएनडिपीमा काम गर्थेँ, नेपालका प्रोग्रामहरू हेर्थेँ। त्यस बखतमा 10,000 हेक्टेयर जमिन सिँचाइ गर्ने योजनाको लागि अथवा 10 मेगावाट उत्पादन गर्ने विद्युतको लागि पनि विदेशीको मुख ताक्नु पर्थ्यो, विदेशी सहायता माग्नु पर्थ्यो। अहिले 456 मेगावाट उत्पादन गर्ने अपर तामाको चाहिँ नेपालको आन्तरिक स्रोतले, सरकारी स्रोतहरूले बन्दैछ। 46,000 हेक्टेयर सिँचाइ गर्ने सिक्ता इरिगेसन बाँके जिल्लामा नेपालको आफ्नो पैसाले बन्दैछ। यस्ता कतिपय योजनाहरू मध्य पहाडी राजमार्ग मेचीदेखि झुलाघाटदेखि यता च्याङथापुसम्म, पाँच थरको च्याङथापुसम्म, झुलाघाट भने बैतडीको झुलाघाटदेखि च्याङथापुसम्म पहाडै पहाडको चाहिँ मध्य पहाडी राजमार्ग पहाडदेखि पहाडैसम्म जाने, मेचीदेखि महाकालीसम्म हामी आफ्नो स्रोतले बनाउँदैछौँ। 25 जिल्लामा सडक पुग्दैन थियो त्यस बखतमा। अब 2 जिल्ला बाहेक सबै जिल्लामा पुग्छ। 2 जिल्लामा पनि अब 1-1.5 वर्षभित्र चाहिँ नि हुम्लामा पनि पुग्छ, त्यस्तै गरी डोल्पामा पनि पुग्छ। यी कामहरू नभएको होइन। स्वास्थ्य चौकी देशभरि अहिले चाहिँ गाविसहरूमा छ। एउटा नेपालीको सरदर आयु 2046 सालमा 54 वर्ष थियो। अहिले एउटा नेपालीको सरदर आयु 69 वर्ष पुगेको छ। मान्छेको स्वास्थ्य सेवामा इम्प्रुभ नभएको भए, उसको जीवन स्तरमा सुधार नआएको भए उमेर त त्यसै धेरै बाँच्दैन नि। हाम्रो एभरेज लन्जेभिटी बढ्यो because of social sector development. बेलायतको अक्सफोर्ड युनिभर्सिटीले भनेको छ, वर्ल्ड ब्याङ्कको, के अरे वर्ल्ड ब्याङ्क होइन, युएनडिपीको ह्युमन डेभलपमेन्ट रिपोर्ट हेर्नुहोस्, ग्लोबल रिपोर्ट, विश्वमा स्टार पर्फर्मर्स सोसल सेक्टरमा, खास गरी एडुकेसन, हेल्थ र रुरल डेभलपमेन्टमा स्टार पर्फर्मेन्स गर्ने 10वटा विश्वका मुलुकहरूमध्ये नेपाल एउटा पर्छ। 10वटामा पनि सबभन्दा राम्रो काम गर्ने 3वटा मध्ये नेपाल एउटा पर्छ। त्यही विषयलाई अक्सफोर्ड युनिभर्सिटीले फेरि अर्को अध्ययन गरेछ। उसले पनि नेपाललाई one of the bright performers in the social sector, education, health, social सेक्टरमा चाहिँ नि राम्रो काम गरेको भनेर। यो सबै सकारात्मक कुराहरू हो, तर हामी नकारात्मक नै देखिराखेका छौँ। मैले यसैबाट सन्तुष्ट लिनुपर्छ, यही राम्रो हो, हामीले धन्य गरौँ भन्न खोजे पनि होइन। म जति क्रिटिक अर्को छँदा पनि छैन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो भएको भए अझ हामीले राम्रो गर्न सक्थ्यौँ भनेर भन्छु। यदि 12 वर्षसम्म तथाकथित जनयुद्ध नभएको भए हामी धेरै माथि पुगिसक्थ्यौँ। तर माओवादी यो इन्सर्जेन्सी सकिसकेपछि पनि पिस प्रोसेस आएपछि हामीले चाहिँ अब त स्टेबिलिटी आउला भने पिस प्रोसेस आइसकेपछि पनि 8वटा सरकार बदलिसकेको छ अहिले। यो इन्स्टेबिलिटी जब हुन्छ, मिनिस्टर बदलियो, मिनिस्टर बदलिएपछि फेरि ब्युरोक्रेसीमा हस्तक्षेप गर्न थाल्छन्, कुन क्वालिटीको मन्त्रीहरू आउँछन् यहाँहरू सबले देख्नु भएको छ। ब्युरोक्रेसी इन्स्टेबल हुन्छ, ब्युरोक्रेसी इन्स्टेबल भएपछि काममा स्टेबिलिटी हुँदैन, कन्टिन्युटी हुँदैन, कन्फिडेन्स हुँदैन। त्यसकारण भिलियन हामीलाई काम गर्न नसकेको छ भने चाहिँ यो राजनीतिक अस्थिरता, लामो समयको द्वन्द्व, त्यसपछि अहिले भूकम्प भएको छ र चाहिँ अनुशासनहीनता, बन्द, हडताल, तोडफोड, अहिले पनि आन्दोलन चलिराखेको छ। 4 महिनादेखि व्यापार नाकाबन्दी भएको छ। 4 महिनासम्म नाकाबन्दी हुँदाखेरि हजारौँ उद्योगहरू बन्द छन्। त्यो बेलामा त घुँडा टेकिसक्नुपर्छ, कोल्याप्स गरिसक्नुपर्छ, ब्याङ्क्रप्ट भइसक्नुपर्छ। ल 4 महिनासम्म यहाँ उद्योग धन्दा यहाँ सबै बन्द होस् त बेलायतमा के हाल हुन्छ, कत्रो हाहाकार मचेर। तर नेपालमा तैपनि म्यानेज गरिरहेको छ, सरकारको ढुकुटी अहिले पनि कम्फर्टेबल छ। मैले अर्थमन्त्री छोड्दाखेरि 80 अरबको चाहिँ नि ढुकुटी क्यास सरकारको ढुकुटीमा छ, रेभेन्यूबाट आएको, आन्तरिक ऋणबाट आएको। नेपालको आन्तरिक ऋणको कुरा गरौँ भने it is one of the lowest. हाम्रो debt GDP ratio one of the lowest in the world. आज बीबीसी, के अरे, आज फाइनेन्सियल टाइम्सको के अरे ब्याङ्करको एडिटरले पनि भन्यो नेपालको डेट जिडिपी रेसियो